यो जिन्दगी के हो यार, यो एक दिन यो यस्तोरी बाँच्नुभन्दा बरु म सुसाइड गर्छु क्या, त्यो हुने क्या सर मलाई कसम। म त्यस्तो भएको क्या त्यो बेला मलाई यति कसम म रुँदै बस्थेँ भने त्यो बेला, आजभन्दा 6 महिना अगाडि।
त्यस्तोसम्म सोच्नु हो र?
किनकि मैले धेर थोर पैसा त कमाएँ, मेरो ठाउँ ठाउँमा होला लगानी छ होला होइन धेर थोर।
हजुर हजुर
त्यतिखेर मसँग आइफोन मोबाइल नि नभएको है, त्यतिखेर म बाइकले लडेर पुरै यो गएको थियो है, बिरामी पनि सिकिस्तै, आइफोन मोबाइल थिएन, धेर थोर युट्युब च्यानल थियो त्यो पनि उड्यो, बन्द भयो।
हजुर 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 हजुर
आइफोन मोबाइल थियो एउटा रिल्स बनाउने, त्यो पनि उसले भनौँ लुटेर गयो।
हजुर
सपोर्ट गरेको धेर थोरको पैसा कमाएको हिसाबले 8-10 लाख सपोर्ट गरेको थिएँ है।
हजुर हजुर
अब सपोर्ट गरेपछि माथियो ऊ अब अन्तै बाहिरतिर थियो।
हजुर हजुर।
त्यसपछि बिचमा नेपालतिर आएँ है, नेपालतिर आएँ, के के गरेँ कसो गरेँ, त्यसपछि आइफोन साइफोन मोबाइलहरू थियो, लुटपाट गरेर चलेँ।
ए हजुर। तपाईँको आइफोन पो लिएर भागे
तपाईँको म आजभन्दा भदौ भन्छ असारको बेला यति चपेटामा कि म दुनियाँलाई हँसाउँछु तर म हाँस्ने वातावरण थिएन क्या सर, विश्वासै लाग्दैन कसैको।
हो र?
अहिले यो पछिल्लो समयमा विश्वासै छैन क्या सर, कसले कुन बेला के गर्ने हो कहाँ लाने हो, यो अलिकति अब कुनै आएर लुटेर जान्छन् है, कुनै आएर अब के गरेर जान्छन्।
हजुर हजुर।
म त यो चपेटाबाट नि टाढा भएको मान्छे सर, मेरो कहानी बेग्लै छ, म तपाईँहरूलाई कुनै दिन भन्छु।
ठिक। हजुर।
तैँले फेसबुकमा राम्रो कमाइरहेछस् है, मोज छ तेरो, तर दुःख कति छ कसैले सोध्दैन रहेछ सर।
कसैले सोध्दैन।
यो भित्र दुःख कति छ सोध्दैन क्या, उसले के सोध्छ, कमाएको छस् पैसा छ है, त्यो मात्रै सोध्दो रहेछ।
हजुर। कमाएको छ होइन, भ्युज छ टन्नै है।
सम्पत्ति 2-4 लाख खाएर लुटिएर त पुग्दैन उसलाई।
हजुर
एक दिन पृथ्वी गोलो छ, अवश्य मैले यो कानले कसम केही न केही सुन्छु क्या, सुन्नुपर्छ सर।
हजुर
म चाहिँ भन्छु जाने मान्छेलाई, आफ्नो माया गर्ने मान्छेलाई नराम्रो भन्नु हुँदैन। म चाहिँ भन्छु नराम्रो त 100% होस् क्या सर, मलाई रुवाएको छ नि त, अरूले चाहिँ भन्छ त्यसको भलो होस्, मलाई यस्तो गरेर गइस् उस्तो, म चाहिँ त्यो भन्दिनँ।
हजुर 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 हजुर
नराम्रो त हुनैपर्छ 100%। एउटा मान्छेले त जज गर्छ भने भगवान्ले जज गरिरहेको छ क्या उसलाई, मलाई यति गरेर गएको छ भने उसलाई 100% त्यो गर्नै पर्छ, मैले यो कानले सुन्नै पर्छ क्या।
हजुर हजुर
मलाई के लाग्छ भने मान्छे तपाईँको अरूको देशमा दुःख गरेर 3-4 वर्ष आफ्नो परिवार छोडेर त जान्छ भने मेरो त घरमा बाबुआमा छ यार होइन, बाबुआमा छ, त्यही माथि म काम गर्छु, म किन नटिक्ने भनेर आइरहन्छु गइरहन्छु, काठमाडौँमा नि गइरहन्छु आइरहन्छु।
हजुर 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 हजुर
हिजो अस्ति अब म 4-5 दिन काठमाडौँ गएँ, पाडाको याद आइरहेछ सर है, कहाँ तपाईँको पहाडहरूको याद आइरहेछ।
हजुर। छोड्न सक्नुहुन्न। हजुर
अनि आइयो, अब चिसो मौसम छ है, भइरहेछ चलिरहेछ।
हजुर। त्यो
जस काठमाडौँमा 4 आना जग्गा महँगै ठाउँमा आउने पैसा कमायो भनौँ।
हो, जग्गा किनी पनि सक्नुभयो?
लिएको छु सर।
ए भनेपछि काठमाडौँमा जग्गा किनिसक्नुभयो, गाउँघरमा घर बनाउनु तयारी हुनुहुन्छ?
अब हेरौँ समयले साथ दियो भने यसै भाले रोपियो।
भाले रोप्नु भएको
यस्तो भयो तपाईँको सेम यो पाडोको भिडियो र भालेको भिडियो एकै दिनमा बनाएको है, अनि भालेको चाहिँ अगाडि बनाएको क्या, फेरि भाले रोपियो, अनि रोपिएपछि फलेको आयो, त्यो देखाइयो है, एडिट गरियो, अनि पाडोको नि त्यही समयमा बनाइयो।
हो र?
अनि भालेको हालेँ क्या मैले साँझमा साँझमा हालेँ।
हजुर
मलाई त लागेको थियो भाले रोपेको त 1.5 लाख भ्युज त कन्फर्मै आउँछ होला लागेको थियो।
हजुर।
बेलुका हालेर राति 12-1 बजे बिम्जेको 11 लाख भ्युज आएछ क्या, बिहोस भइगयो नि सर।
लाख ए त्यति बेला चाहिँ तपाईँ के सुत्नुभयो फेरि?
कहाँ सोध्नु तपाईँको, त्यसपछि 2 घन्टा जति सुत्थेन, बिहान पाएर निद्रा लागेछ। कमाइयो, धेर थोर कमाइयो। अब भन्दा विश्वास नलाग्ला, अब यो कमाइको विषयमा पनि के भन्नु, तर कमाइ राम्रो छ, विदेश जानु परेन, पर्दैन मेहनत गऱ्यो भने चाहिँ।
हजुर। विदेश जान पर्दैन।
मैले कहिले बनाइनँ, पासपोर्ट चाहिँ बनाएँ साथीहरूसँग लागेर है, तर म यो क्षेत्रमा लागेको 5 वर्ष भयो।
हो। हजुर
मैले अरूको काम नगरेको पनि 5 वर्ष भयो। के तपाईँको देखिसक्दैन हानिहाल्छ, त्यो मलाई हानोस् भनेर जिस्काएर त्यो हान्ने बनाएको पनि होइन क्या, उसको जन्मजात उसको भित्री इनर्जी नै हान्ने खालको रहेछ सर।
हजुर। हो है।
यसले चाहिँ मैले लगभग यो क्षेत्रमा लागेको म 5 वर्ष हुन्छु कमेडी गर्न लागेको, तर आजसम्मकै टप भ्युज ल्याउन सफल पाडो यही नै हो।
हजुर। कमेडी गर्न लाग्यो। के यसलाई चाहिँ के नाम दिनुभएको तपाईँले?
मैले कल्लु भन्छु यसलाई, हजुर कल्लु होइन, यो कल्लु भन्छु,
कल्लु हो? धन्न अल्लु भन्नुभयो नि। हो, यो नेपालको कल्लु हो यो।
कल्लु जेन्जी कल्लु पाडो। यो चाहिँ स्ट्यान्ड लाएर खिचेँ, अब खिच्ने मान्छे छैन, बुवा मम्मी कता कता, स्ट्यान्ड लाएर खिचेको, हान्न त हान्यो, अब छेकेछ के स्ट्यान्डले, अब कहाँ हो कहाँ भने होइन, अब पाडोको ढाड मात्रै आएको छ।
हजुर हजुर
अनि त्यसपछि भएन, 2-3 चोटि प्रयास गरियो, लडियो, हान्यो उसले, भएन। त्यसपछि मैले माथिको मेरो आफ्नै छिमेकी भतिज छ है, देखिरहनु भयो होला कतै कतै, काठमाडौँमा सानो झुप्रो बन्दैछ सर, अब जानुहुन्छ।
हजुर। हजुर, बन्दैछ। ए
मेरी आमुइनी डाम्न धतुरे, त त्यसरी रविसँग ब्याटल खेल्ने होइन नि त नागा, मसँग खेल्न डाम्न मसँग। तेरो करियर डुबाउँदैनन् पब्लिकले। घन्टीलाई जे मन लाग्यो त्यही बोल्या छ, जे जस्तै भयो नि अदालतले प्रमाणित गरेका छैन। र।
यति बेला चाहिँ म रामेछापको खाँडादेवी गाउँपालिका वार्ड नम्बर 8 मा बिनय लामाको घरमा छु, बिनय सरको घरमा आएको छु। तपाईँहरूले सामाजिक सञ्जालमा एकदमै देखिरहनु भएको, एकदमै धेरै रमाइलो गराएर मान्छेलाई हाँस्दा हाँस्दै मर्न बाध्य बनाउने मान्छेको अगाडि छु। सर, स्वागत छ तपाईँलाई हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद धन्यवाद, नमस्कार सबैजनालाई।
के छ तपाईँको हालखबर? आज हामी तपाईँको घरमै पुगियो रामेछापमा।
एकदम ठिकठाक छु, चिसो छ है, तपाईँहरू नै आउनुभयो खुसी लाग्यो।
चिसो एकदमै छ है।
एकदम चिसो छ, अब घाम आउने बेला भयो, बिहानै छौँ हामी, ठिकै छ भनौँ।
हजुर, चिया त खानुभयो नि?
खाएँ, तपाईँहरूको के छ?
हामी पनि चिया खाइयो।
ल ठिक छ।
ल ठिक छ, अब चाहिँ हामी लागौँ विशेष कुराकानीतिर। तपाईँको यो पाडोसँग चाहिँ के केमिस्ट्री हो सर, यति धेरै रमाइलो गराउँदो रहेछ, आज पनि देखियो अलिअलि, तपाईँलाई देख्नै नसुहाउँदो रहेछ।
के छ के छ, म नि अचम्म पर्छु कि तपाईँको देखिसक्दैन हानिहाल्छ है।
कसरी भयो यो त? अब तपाईँले अब यो कन्टेन्ट क्रिएटरको लागि तयार पार्नु भएको कि जस्तो फिल पनि हुन्छ कोही भिडियो हेर्दा त हामीले होइन, तर यहाँ चाहिँ अरू कसैलाई नहाने तपाईँलाई मात्रै हान्दो रहेछ फेरि।
होइन, बुवा मम्मीले हान्नुहुन्न, मलाई मात्रै हान्छ उसले। अब त्यो जन्मिँदै कलाकार भएर जन्मिदियो के, अब के भन्ने मैले।
हो र
अब हो, मैले त्यो मलाई हानोस् भनेर जिस्काएर त्यो हान्ने बनाएको पनि होइन क्या, उसको जन्मजात उसको भित्री इनर्जी नै हान्ने खालको रहेछ सर।
तपाईँको? हजुर, हो है, अरू कसैलाई चाहिँ हान्दैन
अरू कसैलाई हान्दैन, मलाई चाहिँ जहाँ भेट्यो त्यहीँ हो।
हो। तर सामाजिक सञ्जालमा त यसले त तपाईँलाई एकदमै बढी भाइरल गरिरहेको त अहिले।
अहिलेसम्मकै टप भ्युज ल्याउन सफल
त तपाईँले पहिला पनि धेरै कुराहरू गरिरहनुहुन्थ्यो, धेरै कन्टेन्ट क्रिएटर गरिरहने मान्छे, त्यही पनि अलिअलि देखिरहेको हुन्थ्यो, तर योसँग त मैले त तपाईँको त जादु देखिरहेको त अहिले।
धेरै गरियो। यसले चाहिँ मैले लगभग यो क्षेत्रमा लागेको म 5 वर्ष हुन्छु कमेडी गर्न लागेको, तर आजसम्मकै टप भ्युज ल्याउन सफल पाडो यही नै हो।
हजुर, कमेडी गर्न लागि के यसलाई चाहिँ के नाम दिनुभएको तपाईँले?
मैले कल्लु भन्छु यसलाई।
कल्लु हो?
हजुर कल्लु होइन, यो कल्लु भन्छु,
झन् अल्लु भन्नुभयो नि। यो नेपालको कल्लु हो यो।
कल्लु जेन्जी कल्लु पाडो यो चाहिँ होइन। त्यही भएर यो यसले चाहिँ अहिलेसम्मकै मेहनत गर्न त धेरै गरियो, भिडियो पनि धेरै बनाइयो, धेरै दुःख गरियो, तर यसले चाहिँ 22 मिलियन लगभग भ्युज ल्याउन सक्छ।
हजुर, धेरै गर्नुभएको, 22 मिलियन भनेको 2 करोड 20 लाख
22 मिलियन 20 लाख समथिङ त्यति क्रस गर्यो।
भनेपछि पैसा त अथाह कमाउनु भएको।
अथवा त के भन्नु, अब फेसबुक रिल्सबाट हो है, मैले टिकटकमा हालेको पनि होइन, युट्युबमा हालेको पनि होइन, कमाइयो, धेर थोर कमाइयो।
हजुर हजुर, ए ए ए
अब भन्दा विश्वास नलाग्ला, अब यो कमाइको विषयमा पनि के भन्नु, तर कमाइ राम्रो छ, विदेश जानु परेन, पर्दैन, मेहनत गऱ्यो भने चाहिँ आफ्नै देशमा केही हुन्छ।
हजुर, विदेश जान पर्दैन हो।
हजुर
तपाईँले चाहिँ विदेश जाने कहिले पनि मनोबल बनाउनु भएन?
मैले कहिले बनाइनँ, पासपोर्ट चाहिँ बनाएँ साथीहरूसँग लागेर है, तर म यो क्षेत्रमा लागेको 5 वर्ष भयो।
हो। हजुर,
मैले अरूको काम नगरेको पनि 5 वर्ष भयो।
ए ए
जुन दिन यो क्षेत्रमा टेकेपछि मैले अरू काम नै गरेको छैन, म यसैमा पालिएको छु, हिँडेको छु, खाएको छु, भइरहेको छ, दर्शकहरूले मन पराइरहनु भएको छ, अझै पनि मन पराउनुहुन्छ भन्ने आशा छ।
हजुर हजुर हजुर
अब म एउटा सानो कन्टेन्ट क्रिएटर हो, कमेडी भिडियोहरू बनाउँछु, युट्युब पनि चलाएँ, फेसबुक पनि चलाएँ, टिकटक पनि चलाएँ, तर सबैमा धेर थोर फापिरहेको छ।
हजुर हजुर, भाबिरह।
भगवान्को कृपाले, दर्शकको कृपाले आजसम्म बाँचिरहेको छु।
हजुर, तपाईँले भन्नुभयो नि यो 5 वर्षभन्दा पहिला मैले अरूको काम गर्न छोडेको भन्नु, त्योभन्दा पहिला तपाईँले अरू काम गर्नुहुन्थ्यो?
हजुर अरू काम बाहिरी कामहरू गरिन्थ्यो।
के काम गर्नुहुन्थ्यो अलिअलि खोलौँ न त आज।
पहिला कुखुरा फार्ममा काम गरियो, ब्रोइलर कुखुरा फार्ममा, त्यहाँ 6 महिना जति काम गरियो।
ए ए हजुर,
त्यसपछि तपाईँको मूर्ति सिकियो, मूर्तिकला है, ह्यान्डिक्राफ्ट पनि भनिँदो रहेछ।
ए कस्तो मूर्तिकला? हजुर हजुर, ए ए
यो गौतम बुद्धहरूको मूर्तिहरू त्यस्तो बनाइन्थ्यो पाटनमा, त्यहाँ गरियो।
हजुर,
अनि बिचमा लकडाउन यताउति अलिअलि त्यस्तै के के भएपछि तपाईँको गाडीमा खलासी बसियो, मेरो आफ्नै मामा गाडीमा खलासी बसियो, धेर थोर सिकेँ।
खलासी पनि भन्नुभयो। हजुर
त्यसपछि यता आएको, अहिलेसम्म टिकेको छु।
हजुर, हो, ठिक छ।
हजुर
अब अलिकति पाडोकै कुराकानी गरौँ होइन।
हजुर
तपाईँले यो पाडो जन्मेको कति महिना भयो?
यो भदौमा जन्मेको सर, भदौमा।
भदौमा जन्मेको। अहिले कति महिना पुग्यो?
अहिले भदौ भनेपछि कति हो, असोज कार्तिक मङ्सिर पुस, 4-5 महिना हो।
4-5 महिना। यो सुरुदेखि नै हान्थ्यो यसले कि?
हजुर यस्तो थियो, म काठमाडौँमा बस्ने, म असोजमा घर आएँ है, जन्मिएको एक महिना जति हुँदा म घर आइपुगेँ।
हजुर हजुर हजुर
अनि मैले चाहिँ के देखेँ भने यो हेर्दाखेरि अब सानोमा त मजाको थियो नि त है, खेलाउनु लाग्ने।
हो, सानो त माया लाग्दो हुन्छ।
अनि मैले चाहिँ एउटा फोटो खिचौँ भनेर यसो छेउमा गएको, हान्दो रहेछ क्या तपाईँ।
अँ
अनि गएको यसो हम्क्यो, अनि फेरि ओहो यो त कन्टेन्टको लागि पो ठिक हुने रहेछ लाग्यो क्या मलाई।
हजुर
कन्टेन्ट बनाइरहने मान्छे दिमागमा आइहाल्यो।
हजुर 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 हजुर
अनि म एक्लै फेरि तपाईँको स्ट्यान्ड लाएर खिचेँ है, मेरो सुरु कहानी है त। स्ट्यान्ड लाएर खिचेँ, अब खिच्ने मान्छे छैन, बुवा मम्मी कता कता।
हजुर हजुर
स्ट्यान्ड लाएर खिचेको, हान्न त हान्यो, अब छेकेछ के स्ट्यान्डले, अब कहाँ हो कहाँ भने होइन, अब पाडोको ढाड मात्रै आएको छ। अनि त्यसपछि भएन, दुई तिनचोटि प्रयास गरियो, लडियो, हान्यो उसले, भएन। त्यसपछि मैले माथिको मेरो आफ्नै छिमेकी भतिज छ है, देखिरहनु भयो होला कतै कतै, मेरो भतिज छ, उसलाई बोलाएँ।
हजुर हजुर
अनि उसले खिचेर हालेँ। सुरुमा हाल्दा सुरुमै 1 मिलियन गयो।
हजुर 1 मिलियन। त्यसपछि
अनि त्यसपछि बिस्तार बिस्तार अनि पछि बनाउँदै गइयो, अनि सबैले मन पराउन थाले।
हजुर
अनि धेरैले कमेन्टमा भन्छन् कि पाडोले पनि त साथ दिने है हुने मान्छेलाई त भन्नुहुन्छ क्या।
यहाँ धेरै छन्, कोही कुखुरा लखडेर पनि चाहिँ भाइरल भएका छन्, कोही चाहिँ कुरा अब नराम्रो बोलेर नै भाइरल भएका छन्, कोही के गरेर भाइरल भयो।
कोही हाम्रो भएका छन्,
एउटा न एउटा बाटो चाहिँ चाहिँदो रहेछ। तपाईँको लागि चाहिँ लास्टमा पाडो भयो।
चाहिँदो रहेछ। पाडो भयो। अनि भाले प्लस 17 मिलियन सर,
भाले पनि, ए तपाईँले त भालेलाई पनि त्यो के के गर्नुभएको थियो, भाले रोप्नु भएको
भाले रोपेको मैले, भाले रोपियो। यस्तो भयो तपाईँको सेम यो पाडोको भिडियो र भालेको भिडियो एकै दिनमा बनाएको है।
हो र?
अनि भालेको चाहिँ अगाडि बनाएको क्या, फेरि भाले रोपियो, अनि रोपिएपछि फलेको आयो, त्यो देखाइयो है, एडिट गरियो। अनि पाडोको नि त्यही समयमा बनाइयो। अनि भालेको हालेँ क्या मैले, साँझमा साँझमा हालेँ।
हजुर
मलाई त लागेको थियो भाले रोपेको त 1.5 लाख भ्युज त कन्फर्मै आउँछ होला लागेको थियो।
हजुर
बेलुका हालेर राति 12-1 बजे बिम्जेको 11 लाख भ्युज आएछ क्या।
लाख।
बिहोस भइगयो नि सर,
त्यति बेला चाहिँ तपाईँ के सुत्नुभयो फेरि?
कहाँ सोध्नु तपाईँको। त्यसपछि 2 घन्टा जति सुत्थेन, बिहान पाएर निद्रा लागेछ। अनि 11 लाख आयो। अनि त्यो पाडाको नि त्यही दिन बनाएको, हेर्दा हेर्दा हेर्दै 15 मिलियन क्रस हुन थालेको भाले है, खुसीको सीमा रहेन।
हजुर त्यो भाले चाहिँ कहाँ छ अहिले?
भाले यहीँ छ, घरमै छ, घरमा छ,
छ भाले? ल ठिक छ, त्यो भालेसँग नै अलिक कुराकानी गर्नुपर्छ
हुन्छ। अनि त्यसपछि ल अब यो त गयो भनेर पाडाको पनि हालेको, पाडोले पो जित्यो हो भालेलाई त।
हो।
हजुर, अब भ्युजमा टपिदियो।
त्यसपछि अहिले पाडो चाहिँ तपाईँको लागि जे होस् एउटा लक्की ऊ भयो है।
अहिले ठिकै छ, उहाँ पाडोको भिडियो हाल्यो भने 2-3 मिलियन मजाले।
अब अहिले त पाडो तपाईँको साथमै छ होइन, अब भोलि ठुलो होला, यसलाई चाहिँ के गर्नुहुन्छ अब चाहिँ?
हजुर
अब किनभने आज हामी तपाईँको घरमै आएका छौँ होइन, काठमाडौँमा बसेर अन्तर्वार्ता गरे भए त यो सोध्न नै मिल्दैन थियो होला।
हजुर
घरै आएका छौँ, पाडो सँगै देखियो, तपाईँसँग हाँस्छ खेल्छ दौडिन्छ होइन।
हजुर
यसलाई चाहिँ तपाईँले अब हुन त तपाईँको लागि एउटा लक्की साबित पनि भएको छ, के गर्नुहुन्छ यसको नाम त कल्लु राख्नुभएछ।
हजुर। अब यसलाई ठुलो हुन्छ है, अब यसलाई राखिन्छ सर, अब राखिन्छ।
हजुर राख्नुहुन्छ?
धेरैले चाहिँ कमेन्टमा यो पाडो हान्ने रहेछ, ठुलो भएपछि ठुलै दुर्घटना ल्याउला, हान्ला भन्नुहुन्छ।
हजुर ए
मलाई मात्रै हो क्या हान्ने, फेरि बुवा मम्मीसँग अघि देख्नुभयो नि, बुवा सरसँग खेल्नुहुन्छ, मजाले खानुहुन्छ है, बुवासँग खेल्छ।
ए अरूलाई हजुर
मलाई चाहिँ देखिसहँदैन के, भेट्यो कि दनक मारिहाल्ने हो।
हो। तपाईँ चाहिँ कन्टेन्ट क्रिएटर त एकदम खतरै हो होइन। यो कुखुराको अलिकति यो कुखुराको स्टोरी चाहिँ कहाँबाट आयो तपाईँलाई होइन? एउटा कुखुरालाई रोपेर बुट्टाभरि भाले फलाउनु भएको थियो होइन, यो चाहिँ रमाइलो पनि छ। यो भिडियो हेरेर म आफै धेरै हाँसेको छु। यो कन्सेप्ट चाहिँ कहाँबाट आउँछ तपाईँलाई?
यस्तो सर, तपाईँको यो भालेको भिडियो म बेला बेलामा बनाइरहन्थेँ कि है, बनाइरहन्थेँ।
हजुर
अनि बनाउने क्रममा यसो त्यहाँ बिरालोले उहाँ खनिरहेको देखेँ क्या मैले, बिरालोले त खनेर दिशा गर्दो रहेछ नि त।
अँ
अनि म घाम तापेर बसेको, बिरालो खन्दो रहेछ क्या।
हजुर
अनि के यो बिरालोले रोपेर केही चिज उमार्ने उपाय छैन सोचेँ क्या मनमा, दिमागमा।
अँ अँ
अनि के रोपौँ त भनेर। अनि त्यसपछि मैले सुरुमा त बिरालो रोप्ने विचार गरेँ।
हो
बिरालो रोपेको नअडिँदो रहेछ, फुत्तै भागिदिने के, तपाईँको छोप्न त छोप्यो, छोडेपछि फुत्तै भाग्ने के।
अरे अँ
त्यो मैले सुरुमा बनाएको त्यो बिरालोको भिडियो पछि हाल्न चाहिँ हालेँ, भागेको है, त्यो हुँदो रहेछ।
हजुर
अनि अब के रोप्ने त, अनि त्यसपछि मैले सुरुमा बाख्रा रोप्ने ट्राई गरेँ। बाख्रा रोप्न खोजेको एक्लैले सकिँदै सकिएन तपाईँको।
ठुलै खाल्टो खन्नु पर्ने भयो।
खाल्डो नि खन्यो, त्यो छोप्नै नसक्ने भागिहाल्ने के।
अँ
अब एक हातले थिच्नु कि माटो हाल्नु त, बाख्रा रोप्न खोजेँ सकिएन। त्यसपछि भाले चाहिँ हानिदिउँ भने भाले रोप्नु पऱ्यो भनेर तपाईँको भाले फेरि बिहानै मम्मीले छोडिदिनु भएछ खोरबाट, लखट्नु लखटेर समातेँ नि, आधी घन्टा लगाएर लखटेर समातेँ।
हजुर हजुर त्यसपछि थाकेर पनि आएन त्यो।
त्यसपछि खने अनि भाले रोपियो। सुरुमा रोपियो मात्रै, रोपियो त्यत्तिकै छोड्यो।
हजुर
फेरि एकछिनपछि भिडियो एडिट गर्न गएको, पानी हालेको भए बेस्ट हुने रहेछ आइडिया आयो, ल यो क्यान्सल। फेरि भाले समातेर फेरि रोपेर पानी हालेर बनाइयो।
अँ हजुर।
आज 17-18 मिलियन भ्युज पाउन सफल मेरो भाइरल छ भाले पनि, टाउको नभएको के अरे घाँटी खुइले भाले छ।
बाले ए घाँटीको नभएको है, घाँटी नभएको।
साथ दिएको छ जनावरले पनि, अब घरमा पालिएको होइन घरेलु जनावरले पनि साथ दिँदो रहेछ, एउटा साथ पाइँदो रहेछ भन्ने चाहिँ लाग्यो।
हजुर हजुर
दर्शकहरूले मन पराइदिनु भयो, खुसी लाग्छ।
हजुर।
धेरै बनाइयो भिडियो त, कन्टेन्ट क्रिएटर पनि हो सानोमा एक हिसाबले।
हो हो हो
तपाईँको दसैँतिर पनि राम्रै भिडियोहरू बनाइयो, तास पूजा गरेको भिडियो बनाएको थिएँ, 4-5 मिलियन गयो तिनी पनि है। धेरैवटा अर्ग्यानिक गाउँको अलि मन पराइँदो रहेछ, मन पराउनु हुँदो रहेछ जस्तो लाग्यो।
हो हो हो। हजुर
तपाईँको मैले मेहनत चाहिँ धेरै नै गरेँ, धेरैले चिन्नु पनि हुन्छ है, कतिलाई चिनाउन बाँकी छ है।
हजुर हजुर
जिन्दगी त अझै पनि गोरेटोहरू त लामो छ, हिँड्नलाई गाह्रै छ।
हजुर
कन्टेन्ट चाहिँ धेर थोर बनाइरहेको छु, दुःख गरिरहेको छु, खाइरहेको छु। अब मेरो पेसै जस्तै यस्तै यस्तै भइरहेछ आजसम्म, भोलिको दिनमा के हुन्छ थाहा छैन सर।
हजुर
त्यही हो, तपाईँहरू आउनुभयो खुसी लाग्यो। अब पाडोले पनि खुसी दिइरहेछ, अहिले सबैभन्दा मिस पाडोलाई गरिरहेको छु म।
हजुर। ल ठिक छ। अब चाहिँ अलिकति आर्थिकतिर जाउँ न त हामी है।
हुन्छ
5 वर्ष भयो तपाईँले यसमा निरन्तर गरिरहेको, पैसा नि टन्नै कमाउनु भएको छ होइन। के कति घर सम्पत्ति बनाउनु भयो अलिकति कुराकानी खोलौँ त 5 वर्षमा। अब तपाईँले भर्खरै भनिहाल्नुभयो म विदेश जाँदिनँ सर, विदेश जान गएर कमाउने पैसा मैले यहीँ कमाएको छु भनेपछि हाम्रो नेपाली दाजुभाइहरूले विदेश गएरै घर जग्गा जोडेका छन् धेरैले।
हजुर, हो
तपाईँले यहीँ बसेर अब विदेश जान पर्दैन मलाई, यहीँ कमाएको छु भनेपछि त केही न केही त गर्नुभएको छ। के कति गर्नुभयो हाम्रो नेपाली युवाहरूलाई चाहिँ अलिकति हौसला नै हुन्छ नि त है।
त्यो पनि हो। तपाईँको 5 वर्षको अब यो अवधिभित्र मैले कमाउनु चाहिँ धेर थोर कमाएँ नै,
खुलाउनु मिल्छ कि नै?
अब खुलाउन त मिल्ला होला, हाराहारी कमाइयो तपाईँको, अब धेर थोर कमाइयो कि।
हाराहारी यति यति धेरै घर बन्यो कि
घर काठमाडौँमा त सकिएन है, गाउँमा पनि घर त बनाएको छैन, बनाउने तयारीमा हो।
ए गाउँमा बनाइयो, अब बनाउने तयारी छ? ए
तर तपाईँको राम्रै कमाइयो बुझ्नु न। अब यो सामाजिक सञ्जालमा मैले यति कमाएँ भन्दा कतिलाई विश्वास पनि लाग्दैन है, यो कुरा यसले हावा लायो भन्लान्।
हो
तर म
ल कति कति अलिकति खुलाउनु पऱ्यो आज। अब विश्वास गरे गरौँ नगरे नगरौँ, तपाईँको आफ्नो कुरा त भन्न पाइयो नि त।
पाइयो 5 वर्षभित्र मैले कमाएँ क्या सर, करोड त माथि कमाएँ होला नि,
पाइयो। करोडभन्दा माथि कमाउनु भयो
कमाएँ मजाले। त्यो त हाँसी खेली घुमी खाइकन नि कमाएँ नि।
हो है।
तपाईँको 5 वर्षमा मैले बेजोड कमाउन थालेको चाहिँ 3 वर्ष समथिङ भयो, 2 वर्ष त मेहनतमै गयो नि सर।
ए यो गर्यो त्यो गर्यो है, ट्राई गर्यो,
त्यो गऱ्यो, यता गऱ्यो उता गरियो, जस काठमाडौँमा 4 आना जग्गा महँगै ठाउँमा आउने पैसा कमायो भनौँ।
हो जग्गा किनी पनि सक्नुभयो।
लिएको छु सर।
ए भनेपछि काठमाडौँमा जग्गा किनिसक्नुभयो, गाउँघरमा घर बनाउनु तयारी हुनुहुन्छ
अब हेरौँ, समयले साथ दियो भने, यसै गरी सबैको माया पाइयो भने अवश्य नै एक दिन यही पाडोले मात्रै मैले गाउँमा एउटा गतिलो घर बनाउने पैसा कमाएँ ढलन हालेर।
हो? हो है। तपाईँ भाग्यमानी हो।
म भाग्यमानी रहेछु पाडोले। अब तपाईँको मैले 28-20 दिनमा 70-80 मिलियन भ्युज ल्याउन सफल भएँ नि त यो महिनातिर त।
हजुर हजुर
अनि त्यतिको त पैसा अब यो यहाँ यो क्षेत्रमा काम गर्नेलाई त थाहा नै छ, अब राम्रै आउँदो रहेछ भन्ने लाग्यो।
हजुर
तपाईँको अब भइरहेछ आजसम्म। म चाहिँ के भन्छु भने अब हुन त मैले भनेर हुने त होइन, अब हामी एउटा फेसबुक चलाउँछौँ है, फेसबुक चलाउँछौँ, सबैको हातमा फेसबुक हो त अहिले त।
हजुर हजुर हो हो।
फेसबुक बिनाको त, फेसबुक आइडी बिनाको त मान्छे छैन नेपालमा, एउटा एक 3-4वटा छन्, तर के छ इन्कम छैन।
फेसबुक र टिकटकै हो, मान्छे छैन अहिले, एउटैका 3-4वटा छन्
म चाहिँ भन्छु केही गर्नुहोस्, अलग गर्नुहोस्, केही गर्नुहोस्, अरू
इन्कम छ। केही गर्नुहोस्, अलग गर्नुहोस् होइन। फेरि केही गर्नुहोस् भन्ने बित्तिकै फेरि बिनयका भिडियो लाँदै तान्दै हाल्नु होला है।
त्यो त पाइएन सर, त्यो पाइएन है।
हाम्रो अलि सामाजिक सञ्जाल यो पनि छ क्या, एउटाकै भिडियो लाने हाल्ने गर्ने धेरै चलन छ। तपाईँकोमा 8 लाख आएको छ, उसकोमा गएर 10 लाख पनि भ्युज आउँछ कि अहिले चाहिँ।
त्यही त, त्यो चाहिँ के भयो भने अलिकति मेहनत हाम्रो भयो, हामी मर्छौँ नि, मेहनत छ भिडियो बनाउन है।
हजुर
त्यही भएर म चाहिँ के भन्छु भने आफ्नो गर्नुहोस्, राम्रो गर्नुहोस्, ओरिजिनल गर्नुहोस्, एक्स्ट्रा गर्नुहोस् है।
हो हजुर
अब हाम्रो नेपालमा फेरि राम्रोभन्दा नराम्रो चिज धेरै चल्दिने के, त्यही भएर नि कुरो बिग्रिरहेको छ।
त्यही हजुर
म चाहिँ भन्छु अब अहिलेका साथीभाइहरूलाई तपाईँहरू अब स्किल सिप बिनाको विदेश जाँदा त खाडीमा कति 30-35 होइन र सर, हो नि, सिप भएकोलाई राम्रै होला।
त्यही नै हो। हो राम्रो
फेरि यो बोल्दै गर्दा खाडीलाई हेप्यो भन्नु होला, त्यो भनेको खोजेको चाहिँ होइन है।
होइन।
म जस्तो स्किल नभएको मान्छे विदेश जाँदा त त्यही 30-35 हजार त हो होइन।
हजुर
त्योभन्दा बरु आफ्नै गाउँठाउँमा यसो केही छ भने गर्नुहोस्।
छ भने गर्नुहोस् होइन
तर भगवान्ले एउटा न एउटा चिज दिएको हुन्छ क्या, त्यो ननिकालेको हो।
होला, डर आयो
सबैलाई दिएको छ क्या सर, कसैलाई गाउन दिएको छ होइन, कसैलाई अब रुवाउने शब्द लेख्न दिएको छ होइन, कसैलाई अब अलिकति बेग्ला बेग्लै आफ्नो क्षमता त छ क्या, त्यो निकाल्ने प्रयास नगरेर होइन, आफूले म गर्छु भन्ने आँट नगरेर, नत्र मलाई पनि कहाँ थियो र सर।
हो हजुर हजुर छ।
सुरुमा म यो क्षेत्रमा आउँदा जम्मा मलाई केही आउँदैन थियो, एउटा भद्रगोलको पाँडाको स्वर झिक्न आउँथ्यो क्या,
ओ तपाईँ पाँडेको रोल त्यो एउटा टिभी भिडियो बनाउनु भएको थियो लास्टै रमाइलो थियो त्यो चाहिँ।
बनाएको थिएँ क्या मैले त्यो भिडियो, त्यो एउटा रोल आउँथ्यो अनि कमेडी लाग्थ्यो। मैले यसो भन्दाखेरि दुई चारजनालाई त कमेडी गर्न भनेपछि यो क्षेत्रमा आएको हो क्या।
ए तपाईँ पाँडेको रोल चाहिँ पहिल्यै गर्नुहुन्थ्यो?
हजुर। सुरुमा भद्रगोल भन्ने आएको थियो, त्यतिखेर त मोबाइल पनि त्यो खै के के भन्ने यस्तो तेर्सो पारेर हेर्नुपर्ने मोबाइलमा हेर्थ्यौँ क्या पाँडे।
हजुर। ए हजुर
त्यतिखेर त्यो जोइन्ते पाँडेहरूको खुब रमाइलो लाग्ने नि ऊ बेला।
हजुर
अनि त्यतिखेरदेखि ट्राई गर्दा गर्दा त ठ्याक्कै भइदियो।
हजुर
अनि त्यसपछि त्यो गर्दै हिँड्थेँ, त्यो गर्दै हिँड्थेँ। अनि तैँले त हँसाउँछस्, यसो भिडियो सिडियो बनाएर हाल, टिकटक आएको छ अरे के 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 भन्थे।
हजुर।
अनि हो नि त होला नि त भनेर लागेको, भगवान्को कृपाले बाँचिरहेको छु यही क्षेत्रमा।
त्यो टिभीमा समाचार पढ्ने तपाईँको दाजुभाइ होइन?
हजुर हो, एक जमानामा नेपाल हल्लाएको त्यसले पनि टिकटकमा।
हो है, लास्टै रमाइलो छ त्यो चाहिँ।
हजुर
त्यो प्लानिङ चाहिँ दाइको हो कि तपाईँको फेरि?
हो। टिभिएम समाचार, टिभी समाचार नि मैले नै ल्याएको सर।
हजुर हो र
दाइ यस्तो भयो, दाइ त धेरै पछि आउनु भयो नि यो क्षेत्रमा, म त सुरुदेखि नै दुःख गर्दै गर्दै आइयो।
हो र। हजुर
अनि ठ्याक्कै काठमाडौँमा गएपछि म यो भिडियो बनाइरहने बानी त चुप्लाएर बनाउन नसकिँदो रहेछ क्या।
हजुर
अनि तपाईँको त्यस्तो भएपछि दाइलाई म दाइसँगै मूर्ति काम गर्ने हो है, त्यति बेला हाम्रो दाइको मूर्ति फ्याक्ट्री थियो।
हजुर
अनि त्यसपछि नसकिने, अनि मैले यसो दाइ एउटा कन्सेप्ट आयो, समाचारभित्र बसेर समाचार भन्ने, बाहिरले के के भन्छ टाउकोमा ठोक्ने बनाउनु पऱ्यो, टिभी खोज्नु पऱ्यो भनेर टिभी 1500-1600 किनेर ल्याएर बनाएको। त्यहाँदेखि दाजुभाइ प्लस भयौँ, दाइ पनि मजाले चल्नुभयो है जताततै।
हजुर हजुर
अनि दाइले नत्र त सुरुमा गीत गाउनुहुन्थ्यो नि बिचरा है, लोकदोहोरी गीतहरू गाउनुहुन्थ्यो।
हो र।
त्यही त हो नि, अलि माथिल्लो स्टेपमा पुग्नलाई सानो गायकहरूले नसक्ने रहेछ त्यो बेला, ठुल्ठुलो मान्छेले ढोक्नुपर्ने, यसो गर्नुपर्ने उसो गर्नुपर्ने, त्यस्तो त्यस्तो थियो। अनि पछि जब टिकटक आएपछि बुढो भत्तै माथि उस्कियो, सबले चिन्यो नि त।
हजुर हजुर
अनि त्यसपछि सँगसँगै काम गर्दै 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 आइयो, अहिले ठिकै छ, अहिले काठमाडौँतिरै हुनुहुन्छ।
हजुर। दाइ कता हुनुहुन्छ अहिले? काठमाडौँमा हुनुहुन्छ दाइ।
हजुर।
के गर्दै हुनुहुन्छ? दाइले गीत गाउनु थाल्नुभयो कि अलि?
गीत त गाउँदैन केटो, ऊ लास्ट रमाइलो मान्छे ऊ पनि है।
हजुर हो यहाँ
तपाईँको उसले चाहिँ, म चाहिँ अब कन्टेन्ट सन्टेन्ट बनाएर रमाइलो गर्छु, ऊ चाहिँ गफ गर्दै रमाइलो गर्ने मान्छे हो क्या।
हजुर हो र। ल ठिक छ, तपाईँको दाइसँग पनि बसेर कुराकानी गरौँला हामीले पक्कै पनि होइन। दाजुभाइ होइन, साक्कै दाजुभाइ होइन, आफ्नै दाजुभाइ होइन?
आफ्नै हो नि, उहाँ जेठो दाइ, म साइलो भाइ, माइलो हुनुहुन्छ बिचमा।
ए कतिजना हुनुहुन्छ तपाईँहरू?
चारजना छौँ सर।
चारजना हुनुहुन्छ।
हजुर।
अरू भाइहरू कता हुनुहुन्छ?
एकजना दाइ युरोप हुनुहुन्छ माइला, अनि कान्छो भाइ काठमाडौँतिर कफी सपतिर बारिस्टा गर्छ।
हजुर हजुर। ए ए हजुर
अनि मेरो दुईवटा दिदी, दिदीहरू हामी दाजुभाइभन्दा दिदी नै दिदी रहेछ।
ए हजुर
अनि त्यसपछि चाहिँ भाइ नै भाइ जन्मिनु भएछ।
ए ए
अनि बाबा मम्मी हुनुहुन्छ।
हजुर
त्यही हो सर, भइरहेछ चलिरहेछ, गाउँ सहर गर्छु है आफ्नै ठाउँमा।
हजुर
मलाई के लाग्छ भने अब धेरैले चाहिँ ए गाउँ के गरी बस्छस् है त भन्छन् नि त, आइज काठमाडौँतिर कसरी टिक्न सक्या भन्छन्।
अँ हजुर हजुर
म के सोध्छु भने मेरो पेसै यस्तै हो है, अब कन्टेन्ट बनाउनु म गाउँ सहरै गर्ने हो।
हजुर हजुर
अनि मलाई के लाग्छ भने मान्छे तपाईँको अरूको देशमा दुःख गरेर 3-4 वर्ष आफ्नो परिवार छोडेर त जान्छ भने मेरो त घरमा बाबुआमा छ यार होइन, बाबुआमा छ, त्यही माथि म काम गर्छु, म किन नटिक्ने भनेर आइरहन्छु गइरहन्छु, काठमाडौँमा नि गइरहन्छु आइरहन्छु।
हजुर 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 हजुर
हिजो अस्ति अब म 4-5 दिन काठमाडौँ गएँ, पाडोको याद आइरहेछ सर है, कहाँ तपाईँको पहाडहरूको याद आइरहेछ।
हजुर। छोड्न सक्नुहुन्न। हजुर
अनि आइयो, अब चिसो मौसम छ है, भइरहेछ चलिरहेछ।
हजुर।
अब
त्यो पाडो पनि एउटा बच्चा जस्तै हुँदो रहेछ है, जति चाहिँ अब सानो सानो छ उति माया लाग्ने, अलिक ठुलो भएपछि अलि कम कम हुँदै हो कि?
कहाँ सुरुमा देख्दा त यस्तो राम्रो, सुरुको भिडियो हेर्नुहोस् कतै भेट्यो भने तपाईँहरूले भोलितिर है, नरम क्या, सानो चटक्क, सुरुमै हान्ने त।
हजुर हजुर।
अनि त्यसो अहिले त कुरै नगर्नु न, लखटिहाल्छ गुटुङ टुङ।
ल ठिक छ। अब यति धेरै नेपाली जनतालाई हँसाउने बिनय लामाको चाहिँ उमेर चाहिँ कति भयो?
हजुर मेरो ठ्याक्कै तपाईँको 24 पुगेर 25 लाग्यो सर, किन ढाँट्नु।
25 वर्ष भनेपछि तपाईँको ठ्याक्कै बिहे गर्ने बेला भएर छ।
हजुर भयो,
बिहे गर्ने बेलामा तपाईँले अथाह पैसा कमाउनु भयो, अब चाहिँ बिहे गर्ने तयारी होला नि त?
गर्ने हो सर, पाइयो भने भेट्यो भने।
हो, अझै भेट्नु भएको छैन?
विश्वासै लाग्दैन कसैको अहिले यो पछिल्लो समयमा विश्वासै छैन क्या सर, कसले कुन बेला के गर्ने हो कहाँ लाने हो।
हो र?
यो अलिकति अब कुनै आएर लुटेर जान्छन् है, कुनै आएर अब के गरेर जान्छन्।
हजुर हजुर,
म त यो चपेटाबाट नि टाढा भएको मान्छे सर। मेरो कहानी बेग्लै छ, म तपाईँहरूलाई कुनै दिन भन्छु।
ठिक छ, त्यो कहानी त सुन्नै पर्छ आज, किनभने हामी यहाँ घरमा आएका छौँ। बिनयको चाहिँ अब 25 वर्षमै अब बिहे हुने बेलामा चाहिँ तपाईँको अनौठो कुरा आयो, कोही लुटेर जान्छन्, कोही चाहिँ के गरेर जान्छन् भन्ने कुरा आयो। तपाईँको माया प्रेम बसेको हो?
होइन सर, कोही कोही थिए अब कुनै दिन, तर ठुलो तरिका लुटेर गएको छ।
हजुर हजुर,
अब उसले यो भिडियो हेर्ला नहेर्ला मलाई थाहा छैन होइन, तर मैले सपोर्ट गर्दा गर्दै पनि मलाई लुटेर चाहिँ हिँड्यो सर यसपालि।
होइन उसलाई यो भिडियो हेराउनै पर्छ, तपाईँले त्यो कुरा खोल्नै पर्छ आज। हो है, आफ्नो मान्छे।
आफ्नै मान्छेले लुटेर हिँड्यो। अब कहाँ छ के छ थाहा छैन।
हजुर, ल यो कहानी चाहिँ खोल्नु पऱ्यो। ल कसरी लुट्यो, के लुट्यो तपाईँबाट?
अब मैले सपोर्ट गरेको धेरै थोर पैसा कमाएको हिसाबले 8-10 लाख सपोर्ट गरेको थिएँ है।
हजुर हजुर
अब सपोर्ट गरेपछि माथियो ऊ अब अन्तै बाहिरतिर थियो।
हजुर हजुर,
त्यसपछि बिचमा नेपालतिर आएँ है, नेपालतिर आएँ, के के गरेँ कसो गरेँ, त्यसपछि आइफोन साइफोन मोबाइलहरू थियो, लुटपाट गरेर चलेँ।
ए हजुर, तपाईँको आइफोन पो लिएर भागे
तपाईँको म आजभन्दा भदौ भन्छ असारको बेला यति चपेटामा कि म दुनियाँलाई हँसाउँछु तर म हाँस्ने वातावरण थिएन क्या सर। कसम म रुँदै बस्थेँ भने त्यो बेला आजभन्दा 6 महिना अगाडि, किनकि मैले धेर थोर पैसा त कमाएँ, मेरो ठाउँ ठाउँमा होला लगानी छ होला होइन धेर थोर।
हो र? हजुर हजुर
त्यतिखेर मसँग आइफोन मोबाइल नि नभएको है।
हजुर
त्यतिखेर म बाइकले लडेर पुरै यो गएको थियो है, बिरामी पनि सिकिस्तै, आइफोन मोबाइल थिएन, धेर थोर युट्युब च्यानल थियो त्यो पनि उड्यो, बन्द भयो।
हजुर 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 हजुर
आइफोन मोबाइल थियो एउटा रिल्स बनाउने, त्यो पनि उसले लुटेर गयो।
हजुर हजुर
केही थिएन केही थिएन क्या। म यति जिरोमा हो कि म त्यहाँ पुगेको मान्छे किन यो अवस्थामा आएँ म भनेर म एक्लै क्या सर।
हजुर
अब यो त मेरो घर परिवारहरूले त टेन्सन नगर भन्नुहुन्थ्यो, तर म एक्लै बस्ने हो नि त काठमाडौँमा।
हजुर हजुर,
अनि मलाई यस्तो लाग्थ्यो कि यो जिन्दगी के हो यार, यो एक दिन यो यस्तोरी बाँच्नुभन्दा बरु म सुसाइड गर्छु क्या, त्यो हुने क्या सर मलाई। कसम म त्यस्तो भएको क्या त्यो बेला मलाई यति नराम्रो कि म दुनियाँलाई हँसाउँछु होइन, सबले मेरो भिडियो हेरेर हाँस्छन् तर म किन हाँस्न सकिरहेको छैन, त्यो लाग्थ्यो।
त्यस्तोसम्म सोच्नु।
साँच्ची हो, म त्यहाँसम्म पुगेको मान्छे हो सर। धेरैले भन्थ्यो है, नराम्रो भन्थ्यो होला के भन्थ्यो होला आफ्नो ठाउँमा छ, तर साथीभाइले के भन्थ्यो भने मलाई मान्छे जो कोहीको नि साथीभाइ के हुँदो रहेछ भने तपाईँको सबै त त्यस्तो नहोला, तर प्राय तँ त रमाइलो छस्, मोज छ है तेरो जिन्दगी, कमाएको छस्, यही टिकटकमा राम्रो कमाइरहेछस् है, के अरे सरी यही फेसबुकमा क्या मैले रिल्स हालिरहेको छु नि, तैँले फेसबुकमा राम्रो कमाइरहेछस् है, मोज छ तेरो, तर दुःख कति छ कसैले सोध्दैन रहेछ सर।
हजुर हजुर, रमाइलो छ। हो हो, हजुर हजुर, कसैले सोध्दैन।
यो भित्र दुःख कति छ सोध्दैन क्या, उसले के सोध्छ, कमाएको छस्, पैसा छ है, त्यो मात्रै सोध्दो रहेछ।
हजुर, कमाएको छ होइन, भ्युज छ टन्नै है। हजुर
तर म त्यो समयमा त्यस्तो डिप्रेसन भएँ सर, सत्य कुरो, निन्द्रा नलाग्ने, भोक नलाग्ने, तनाव भयो क्या, लास्टै भयो क्या है, लास्टै भयो।
हजुर
त्यसपछि तपाईँको अनि उसले लुटपाट गरेर हिँड्यो, मलाई डिप्रेसन भयो।
हजुर,
त्यही डिप्रेसन नै हुन्छु कि भनेर म गाउँ आइहालेँ, बुवा मम्मीसँग रमाइलो गरेँ।
ए ए
भिडियो त मेरो धेरै थियो, पेसा छँदैछ, गर्नै पऱ्यो, जति नै म नपीडा भने म अरूलाई हँसाउनै खोज्ने मान्छे हो है।
हो,
अनि त्यस्तो भयो, घरमा आइयो बनाइयो। अनि मलाई साथीहरूले साथ दिए, काभ्रेतिरको साथीहरू हुनुहुन्छ, एकदम सपोर्ट गर्नुभयो त्यो बेला, उहाँहरू आएर बस्दिनु भयो है, टेन्सन नगर्नु भन्नुभयो।
ए ए हजुर
अनि खुसी लाग्यो, सरहरू हुनुहुन्छ दुई चारजना, अजय नितेश भन्नेहरू।
हजुर
अनि त्यस्तो भयो। अनि घर आयो, घर आएपछि अलिकति कम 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 भयो। त्यसपछि उसले लुटिहाल्यो, लैजाओस् कति नै लैजाला, मेरो सम्पत्ति 2-4 लाख खाएर लुटिएर त पुग्दैन उसलाई।
हजुर
एक दिन पृथ्वी गोलो छ, अवश्य मैले यो कानले कसम केही न केही सुन्छु क्या, सुन्नुपर्छ सर।
हजुर
म चाहिँ भन्छु जाने मान्छेलाई, आफ्नो माया गर्ने मान्छेलाई नराम्रो भन्नु हुँदैन रे। म चाहिँ भन्छु नराम्रो त 100% होस् क्या सर।
हजुर
मलाई रुवाएको छ नि त, अरूले चाहिँ भन्छ त्यसको भलो होस्, मलाई यस्तो गरेर गइस् उस्तो, म चाहिँ त्यो भन्दिनँ। नराम्रो त हुनैपर्छ 100%। एउटा मान्छेले त जज गर्छ भने भगवान्ले जज गरिरहेको छ क्या उसलाई, मलाई यति गरेर गएको छ भने उसलाई 100% त्यो गर्नै पर्छ, मैले यो कानले सुन्नै पर्छ क्या, म चाहिँ त्यो भन्छु सर।
हजुर हजुर, त्यसको लागि तपाईँ तयारीमा हुनुहुन्छ,
तयारी छु म त, जहाँ मन्दिर जाँदा नि माग्छु यसको त नराम्रै होस् भन्छु, केही माग्दिनँ म सर।
अरू केही माग्नुहुन्न?
मलाई यतिसम्म गरेर गएको छ होइन, उसले यो भिडियो हेर्दैछ भने नि हेरोस्, मलाई मतलब भएन होइन, मसँग आउनुपर्छ भन्ने नि होइन, आउनु नि पर्दैन।
हजुर हजुर, पर्दैन
तर म यही भन्छु क्या, जहाँ जाँदा नि त्यसको नाम लिएर यसलाई नराम्रो होस् चाहिँ भन्नेकै हुन्छ क्या।
हो है।
तर त्यस्तो भयो, अहिले ठिक छु सर, अहिले त म आनन्द छु, धेर थोर कमाएको छु, खाएको छु, बाबाआमा ठाउँ बाबाआमा छ, मेरो ठाउँमा म छु होइन, म खुसी छु। माया गर्ने मान्छे नि अथाह पाएको छु, यत्रो भ्युर यत्रो पपुलर धेर थोर भएको छु, यत्रो मान्छेहरू पाएको छु।
हजुर
अनि ठिकै छ, उसले मेरो भिडियो त पक्कै हेर्छ नै, यो रिल्सहरू नि हेरिरह होला।
हजुर।
त्यही हो, म राम्रो होस् चाहिँ कहिले पनि भन्दिनँ।
हामीले बिहेको कुरो निकाल्दा तपाईँको अलिकति कहानी आयो यहाँ।
आयो सर आयो, अब यस्तै हो, बिहे गर्ने हो सर, धुमधामसँगले कुनै दिन साथ सपोर्ट पाइयो भने।
तपाईँले यति बेला कुरा गर्नुभएको चाहिँ तपाईँको प्रेमिका हो।
हजुर प्रेमिका हो हजुर,
हो, मैले हामीले प्रेमिका भनेर खुलाएको थिएनौँ नि, तपाईँले कोही हो के हो भनेर भोलि को हो चाहिँ केटा रहेछ केटी रहेछ भन्ने पनि त केटी नै हो, माया गरेको मान्छे हो।
केटी नै हो, केटी नै हो, केटी नै हो, मान्छे हो। अब बे मैले अथाइ गर्थेँ, बिहे गर्ने कुरो पनि चलिरहेको थियो।
कतिको माया गर्नुहुन्थ्यो तपाईँले? बिहे गर्ने तयारीसम्म भएको थियो।
अब यो मङ्सिरतिर चाहिँ बिहे गरेर लाने तिम्रो घरमा यताउति कुराहरू चलिरहेको थियो, तर अहिले आएर यताउति भयो।
अब चाहिँ बिनयको चाहिँ बिहे चाहिँ कहिले हुन्छ त?
मेरो बिहे अब गर्ने सर 2-4-5 वर्ष पछाडि।
हो
अहिले त आनन्द छ, टेन्सन छैन सर। त्यो बेला टेन्सन थियो, अहिले एकदम फ्रिडम।
हो
मैले जे गरेछु राम्रो गरेछु, जे हुन्छ राम्रोको लागि हुन्छ भन्थ्यो, हो रहेछ।
हजुर
मैले गरिरहेको छु, मेरो आफ्नै छ, बोल्ने साथीहरूको कमी छैन, हाई हेलो सबैसँग छ।
हजुर सबै
काठमाडौँ जाउँ है, एक दिन यहाँ आइज, एक दिन त्यहाँ आइज छ, भातै पकाउनु पर्दैन सर मलाई, साथीभाइ धेरै।
हजुर
यो भिडियोको कारणले पनि म तपाईँको भिडियो हेर्छु, आउनुहोस् न मेरोतिर भन्नुहुन्छ है।
हजुर।
केटीहरूले कहिलेकाहीँ हाई हेलो भन्नुहुन्छ, बोल्न त बोल्छु म सबैसँग, तर अब सोचौँ हेरौँ छैन
माया चाहिँ बसेको छैन अब। बिनयको अब चाहिँ बिहे हुन चाहिँ 4-5 वर्ष लाग्छ।
मजाले।
हो, अब चाहिँ बिहे गर्ने त मनै मऱ्यो तपाईँको?
अहिले रहर छैन सर, पहिला कमाउँ, 30 पुगौँ, 32-33मा हेरौँ,
रहर छैन। हजुर हजुर, ल ठिक छ। अब तपाईँको हजुर
केही भएन बाँचियो भने। मलाई त आफ्नो जिन्दगीको भरोसा पनि खासै लाग्दैन। म एक त लामा पढेको मान्छे पनि हो सर है।
ए
मैले लगभग गौतम बुद्धको पाठ थोरै धेर थोर मेरो बुवादेखि नै, पुर्खादेखि नै लामा मन्दिर, मेरो बुवा लामा, बाजे लामा, म पनि लामै पढेको मान्छे।
ए ए ए तपाईँको घरमै मन्दिर देखेँ मैले। हजुर ए
त्यही भएर यो त्योभित्र नि धेरै कुरा सिक्न पाएको छु कि मैले।
ए ए
अब हरेक परिस्थितिमा बाँच्न सिक्नुपर्छ बुद्धको उपदेशहरू।
हजुर हजुर
त्यही भएर नि केही चिजमा हतार छैन सर। मैले हिजोको दिनमा चाहिँ हरेक चिजहरूमा अलि हतार गरेको छु कि जस्तो फिल हुन्छ।
हजुर हजुर।
अहिले चाहिँ आनन्द छ, टेन्सन भनेको केही छैन। कहिले काहीँ रिल्स अलिक कम जाँदा टेन्सन हुन्छ, त्यही हो सर।
ल अब चाहिँ अलिकति म तपाईँको घरतिर आउँछु। यता हामी तपाईँको घरमा आइयो होइन, तपाईँ सबै छोराहरू कोही अमेरिका, कोही काठमाडौँ, कोही कता है, यता बाबा मम्मी एक्लै घरमा देखेँ मैले होइन।
हजुर हजुर।
के छ बाबा मम्मीको लागि के सपना छ? अब बाबा मम्मीलाई के गर्न पाए हुन्थ्यो भन्ने केही कुराहरू छ तपाईँको मनमा चाहिँ?
काठमाडौँमा सानो झुप्रो बन्दैछ सर, अब जानुहुन्छ
हजुर बन्दैछ। ए भनेपछि तपाईँले काठमाडौँमा घर बन्नु सुरु गरिसक्नु भएको?
होइन दाईहरूको।
ए दाईहरूको, तपाईँले चाहिँ गर्नुभएको छैन, दाईले चाहिँ सुरु गर्नुभयो।
हजुर अब धेर थोर सपोर्टहरू यताउति गरेर बनाइएको छ।
हजुर हजुर।
मैले पनि थोरै 1-2 लाख हालिदिएको छु।
ए ल ठिक छ।
अनि
भनेपछि तपाईँको आफ्नै घर हो?
दाईको भनौँ न, दाईको भन्नु मेरो जस्तै हो।
हो
म चाहिँ के भन्छु भने धेरैको यो समाजमा क्या सर, दाजुभाइ यति नमिले कुकुर बिरालो छ, तर हामी जन्मेर यत्रो वर्ष भयो, मभन्दा मेरो विनोद दाई 8 वर्षको दाई हेर्नुहोस् है, आजसम्म चार भाइमा कसैले एक थप्पर पिटेको हानेको झगडा भन्ने थाहा छैन।
हजुर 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 हजुर
30 वर्ष 32 वर्ष हुनुभयो दाइले पनि।
हजुर
हामी सबै मिल्छौँ, आफ्नै हो क्या सर। म त आफ्नै सोध्छु। अब मैले एउटा गाउँमा घर बनायो, दाइकै सरी हो, आउनुहोस् बस्नुहोस् खानुहोस् है, दाइले बनाउनुहुन्छ मलाई दिनुहुन्छ, भाउजूहरू आमा सम्मानको हुनुहुन्छ, हाम्रो मिलेको परिवार छ सर, एकदम राम्रो छ।
हजुर हजुर
बुवा मम्मी अब दुःख गर्नुहुन्छ, जाउँ त पोहोर परारै भनेको मान्नुहुन्न, ए हामीलाई गाउँै ठिक छ है, यहाँ स्वच्छ वातावरण, उहाँ जेल जस्तो।
हजुर हजुर हो हो हजुर।
अब यहाँ हेर्नु न, अब यस्तो करेसाबारीहरू हरियो परियो खान पाइने होइन, यहाँ त जे खाए नि छ, पानी पनि शुद्ध, उहाँ अब त्यस्तो हुन्छ।
हरियो परियो सागसब्जी जे खाए पनि छ यहाँ त, शुद्ध हावा शुद्ध,
अनि म आइरहन्छु, तर सर म मेरो घर आउने र काठमाडौँ जाने भने त पानी पँधेरो हो त।
पानी पन्ध्रै छ।
आइरहन्छु, बुवा मम्मी हुनुहुन्छ, आउने हो, यसो फलफुल लिएर आउँछु, 2-4 दिन बस्छु, ल गएँ बा भन्नु। तर मलाई आमा बुवा भनेको भगवान् हो।
भगवानै हो नि।
म जहिले गाउँमा त म महिनामा 3 चोटि नै आउँछु कि।
हजुर
अनि म मेरो मम्मीको एउटा बानी यस्तो, म अहिले पनि त्यो जहिले म बेला बेला सम्झिन्छु है।
हजुर
जब म काठमाडौँ जाँदैछु नि त, बाइक स्टार्ट गरेर रोडमा पुगेपछि डिलमा आएर जहिले मम्मी हेर्नुहुन्छ क्या, त्यो डिल नकटुन्जेल कसम।
हजुर हेर्नुहुन्छ है।
यो चाहिँ अब मैले मम्मीले आजसम्म भनाइ पनि छैन है किन हेर्नुहुन्छ भनेर, तर जहिले हेर्नुहुन्छ क्या।
हजुर हजुर
अनि त्यो चाहिँ म यसो याद गरिरहेको छु, याद गरिरहन्छु क्या, यति धेरै होइन, आफ्नो सन्तानको माया जहिले पनि त्यो डिल नकटुन्जेल हेर्नुहुन्छ क्या।
हजुर। आमाको त त्यो भयो, तपाईँलाई त्यो बेला चाहिँ कस्तो फिल हुन्छ?
मलाई कस्तो फिल हुन्छ भने आफ्नो सन्तानको माया है, अब गयो टाइपको, छोरा गयो भन्ने टाइपको, पुग्छ भन्ने हुँदो रहेछ भन्ने लाग्छ क्या।
हजुर। गयो कति बेला पुग्छ होइन? हजुर।
अनि जहिले पनि म घरमा चाहिँ आइरहन्छु सर, मेरो यो नसा नै बसिसक्यो गाउँघर त, विदेश त म सकेसम्म जाँदिनँ है, जाने प्लानमा पनि छैन।
हजुर। हजुर। छैन।
अब सकेसम्म मेरो परिस्थिति त्यस्तो जाने खालको पनि नआइदियोस्, म दुःख गर्न सक्दिनँ, अरूको देशमा खट्न सक्दिनँ जस्तो लाग्छ।
हजुर। हजुर। सक्नुहुन्न। हजुर।
अब खासै त्यस्तो पढाइ पनि छैन, अब यस्तै छ।
हजुर।
कुनै दिन सानो हुँदाखेरि एउटा कमेडी सिरियलमा कलाकार बन्ने सपना बोकेको मान्छे चाहिँ हो क्या, तर आफसे आफ आज यो ठाउँमा आइयो
हजुर। हजुर। ल अब कमेडीको कुरा आइहाल्यो, अन्तिममा पनि छौँ हामी, अब कुराकानीको क्रममा अन्तिममा पुगियो। र अलिकति तपाईँ चाहिँ पाँडेको त्यो कमेडी एकदम राम्रो गर्नु रहेछ। अहिले चाहिँ अब सामाजिक सञ्जालमा जे ट्रेन्ड चलेछ त्यही विषयलाई लिएर एउटा कमेडी गरिदिनु न।
हो।
हजुर।
अहिले त पाँडे धतुरेको चलिरहेछ, फेरि सराप्ने पो हुन् कि, तर फेरि म सराप खान त तयार हो, म नराम्रो गर्दिनँ।
हो, उहाँको चाहिँ गर्नु त। हजुर। होइन केही हुन्न सब। हजुर। हजुर।
मेरो कमेडी भिडियोहरूमा कतिले सराप छन्, आशीर्वाद सम्झिन्छु सर
हुन्छ, कमेडीमा चाहिँ राम्रो पछि विपछि भइहाल्छ, त्यसलाई स्वीकारौँ हामीले। र अब कमेडी सुनाउनु नि त एकदम राम्रो, तपाईँलाई ठ्याक्कै तपाईँले आफै क्रिएट गर्नु पऱ्यो कि।
हो। धतुरेको विषयमा एउटा यो कमेडी हो, नराम्रो नलिदिनु होला है।
हजुर। हजुर।
मेरी आमुइनी डाम्न धतुरे, त त्यसरी रविसँग ब्याटल खेल्ने होइन नि त नागा, मसँग खेल्न डाम्न मसँग। तेरो करियर डुबाउँदैनन् पब्लिकले। घन्टीलाई जे मन लाग्यो त्यही बोल्या छ, जे जस्तै भयो नि अदालतले प्रमाणित गरेका छैन रवि ठग हो कि के हो भनेर। न्यायाधीश भन्छस् डाम्ना।
ल ठिक छ, हामी अब कार्यक्रमको एकदमै अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई धेरै माया गर्ने यत्रो दर्शकहरूलाई?
अन्तिममा अब सम्पूर्ण जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ है, जहाँ जहाँसम्म पुगिन्छ अब हेरिरहनु भएको छ, कतिले सेयर गर्नुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ, सम्पूर्णलाई धन्यवाद है। यसै गरी आउँदो दिनहरूमा म अगाडि बढ्न चाहन्छु। भिडियो त ल्याइ नै हाल्ने हो, हेरिदिनु होला मिलाएर।
हजुर।
कहिलेकाहीँ कमेडी गर्ने क्रममा थोरै अश्लील पनि हुन पुग्छ, त्यसलाई पनि समेटेर हेर्न सिक्नुहोस्।
हजुर। हजुर।
कमेडी हँसाउन त्यति सजिलो छैन, हेरे जति भिडियो बनाउन सजिलो हुँदैन।
हजुर।
र आज यो ठाउँसम्म पुर्याउनु भएको छ, सबैलाई धन्यवाद भन्न चाहन्छु। फेरि फेरि यस्तै दमदार 22-25 मिलियन भ्युज ल्याउने भिडियो लिएर आउँछु, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु।
हजुर, तयारीमा छु होइन।
हजुर, तयारीमा छु भन्न चाहन्छु।
ल ठिक छ। अब हामी आज त तपाईँको गाउँमा यो घरमा यति गाह्रो बाटो रहेछ होइन, बल्ल बल्ल पुगियो। अब अर्को पनि पल्ट पनि आउन पाइयोस् भन्ने बाचासहित अहिले छुट्टिन्छु।
हस्, धन्यवाद तपाईँहरूलाई पनि, शुभकामना है धेरै धेरै।
हस्, thank you so much.
हस् हस्।